तपाईहरु पनि आफ्नो भिडियोको इनमा इन स्क्रिन लाउन चाहनुहुन्छ भने र तपाईको भिडियोमा I button लाउन चाहनुहुन्छ भने, I button लगाएर आफ्नो भिडियोलाई प्रमोट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि यो इन स्क्रिन र आई बटनले तपाईको पुरानो भिडियोहरू पनि नयाँ भिडियोहरूलाई प्रमोट गरेर तपाईले भ्युज ल्याउन सक्नुहुन्छ। र तपाईले सही तरिकाले आफ्नो भिडियोमा नयाँ भिडियो होस् या पुरानो भिडियो होस् या तपाईको च्यानलमा जुन सधैँ नै चलिरहेको छ, जस्तै कुनै पनि भिडियो रेगुलर चलिरहेको छ, 200, 500, 1000 आउँछ, 2000 आउँछ, त्यो भिडियोमा तपाईले आफ्नो भिडियोलाई जुन चलिरहेको भिडियोमा तपाईले रोकेको भिडियो जुन नचलेको भिडियोलाई पनि प्रमोट गरेर तपाईले भ्युज बढाउन सक्नुहुन्छ। जस्तै कि तपाईको भिडियोमा जस्तै यहाँ सपोज यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यसरी लास्टमा तपाईले हेर्न सक्नुहुन्छ, मेरो भिडियोमा पनि मैले यसरी लगाएको छु, तपाईले लाउन सक्नुहुन्छ। जस्तै यो एउटा भिडियो छ र भिडियोको इन्डमा तपाईले यसरी लाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँ यसरी आउँछ। मैले जस्तै यहाँ सपोज यसरी मैले प्ले गरेँ,
कुनै पनि वेबसाइटहरूमा तपाईँले एड गर्न सक्नुहुन्छ।
यसरी यहाँ हेर्न सक्नुहुन्छ।
जिमेल आइडी तपाईँ युज गर्न
यसरी तपाईले अनमा जतिखेर तपाईले बोल्नुहुन्छ, कुनै भिडियोलाई तपाईले प्रमोट गर्नुहुन्छ, यसरी तपाईले चाहिँ सेम तपाईले चाहिँ यहाँ देखाउनुहुन्छ औँलाले यसरी यो भिडियो हेरिदिनुहोस् भनेर तपाईले जुन भन्नुहुन्छ, यसरी प्रमोट गर्नुहुन्छ आफ्नो भिडियोलाई र तपाईको यहाँ फोटो पनि आउँछ। यसरी नै तपाईले आफ्नो भिडियोलाई आफ्नो भिडियोमा देखाएर तपाईले आफ्नो भिडियोहरूलाई प्रमोट गर्न सक्नुहुन्छ र भ्युज बढाउन सक्नुहुन्छ। एकदम सजिलो छ, सही तरिकाले तपाईले हेर्नुहुन्छ भने राम्ररी सिक्न सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो भिडियोहरूमा पनि रुकेको भिडियो जुन पुरानो भिडियोहरू छन् त्यसलाई पनि तपाईले प्रमोट गरेर भ्युज ल्याउन सक्नुहुन्छ। तपाईले जतिखेर आफ्नो भिडियोहरू अपलोड गर्नुहुन्छ र आज यो इन स्क्रिन र I card तपाईले लगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र तपाईँ पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला, किनकि यस्तै भिडियोहरू तपाईहरूले पाउनुहुनेछ। आफ्नो भिडियोलाई इन स्क्रिन लाउनुहुन्छ र I button लाउन चाहनुहुन्छ भने सबैभन्दा तपाईँ पहिले जसरी तपाईँले भिडियो अपलोड गर्नुहुन्छ आफ्नो च्यानलमा अपलोड गर्दाखेरि तपाईँले प्रायः युट्युबबाट नै गर्नुहुन्छ, तर युट्युबबाट चाहिँ गर्दाखेरि चाहिँ त्यस्तो सिस्टम आउँदैन। गुगल क्रोमबाट चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, त्यहाँ मात्रै तपाईँको सिस्टम हुन्छ। या तपाईँले अपलोड गरिसक्नुहुन्छ र अपलोड गरेर पनि तपाईँले आफ्नो यो इन स्क्रिनहरू चाहिँ लाउन सक्नुहुन्छ र I button पनि तपाईँले लाउन सक्नुहुन्छ। तपाईँले भिडियो अपलोड गरिसक्नु भएको छ भने पनि तपाईँले लाउन सक्नु। सपोज तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा क्रोम खोल्न सक्नुहुन्छ र क्रोममा गएर तपाईँले वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ, youtube.com लेख्नुहोस्, youtube.com लेख्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्, डेस्कटप साइट खुल्छ। त्यसपछि यहाँ तपाईँको आफ्नो लोगोमा चाहिँ ओके गर्न सक्नुहुन्छ, यहाँ लोगोमा ओके गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि यहाँ युट्युब स्टुडियो लेखिएको हुन्छ, यसमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईँको युट्युब ड्यासबोर्ड खुल्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेकेन्डमा यहाँ हेर्न सक्नुहुन्छ, सेकेन्डमा तपाईँले यो भिडियोको अप्सन छ, ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि यसरी तपाईँको सबै भिडियोहरू सो गर्छ। त्यसपछि तपाईँले कुन भिडियोमा तपाईँले इन स्क्रिन लाउनुहुन्छ या I button लाउन चाहनुहुन्छ त्यसलाई ओके गर्न सक्नुहुन्छ। सपोज तपाईँले एउटा म कुनै पनि देखाउन चाहन्छु, जस्तै एउटा कुनै पनि भिडियो ओके गर्न सक्नुहुन्छ। जस्तै सपोज एउटा भिडियोलाई ओके गर्न सक्नुहुन्छ, तपाईँलाई लाउनु भएको जुन तपाईँको च्यानलमा जुन डेली तपाईँको भिडियोमा जुनमा भ्युज आउँछ त्यसो पनि लाउन सक्नुहुन्छ, या नयाँ या पुरानो भिडियोमा जुनै पनि तपाईँले लाउन सक्नुहुन्छ। सपोज मैले यसमा लगाइरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। थोरै यसरी ओके गर्न सक्नुहुन्छ, त यहाँ हेर्न सक्नुहुन्छ यहाँ इन स्क्रिन लेखिरहेको छ र अर्को यहाँ I card लेखिरहेको छ। आई कार्डलाई चाहिँ कार्ड मात्रै भन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ इन स्क्रिन लाउन सक्नुहुन्छ। सपोज तपाईँले इन स्क्रिन ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्छ र तपाईँले हेर्न सक्नुहुन्छ, यसरी खुल्छ। त्यसो खोलेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यसरी थोरै जुम गरिदिएको छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले आफ्नो एउटा भिडियो र तपाईँको च्यानलको लोगो या च्यानलमा भएको लोगो हुन्छ या कुनै अरू च्यानलको लोगो पनि लाउन सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दुईटा चाहिँ यसरी, यो दुईटा चाहिँ तपाईँको भिडियो हुन्छ। भिडियोमा तपाईँले यसरी त्यो भिडियोको दुईटा साइडमा तपाईँले देखिन्छ। यसरी ओके गर्ने बित्तिकै हेर्नुहोस् दुईटा यहाँ यताउति तपाईँको दुईवटा यसरी देखिन्छ तपाईँको भिडियोहरू, यसरी भिडियो देखिन्छ दुईवटा, एउटा चाहिँ नयाँ भिडियो या एउटा पुरानो भिडियो यसरी तपाईँको सो गर्छ। तपाईँलाई जुन भिडियो तपाईँले देखाउन चाहनुहुन्छ त्यसैले तपाईँले यहाँ देखिन्छ। जस्तै सपोज यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईँको यहाँ भिडियोमा कस्टम छ, यहाँ कस्टममा कुनै पनि अप्सन, तिनवटा अप्सन छ, तपाईँ लाउन सक्नुहुन्छ। जस्तै यो एउटा कस्टम यसरी लाउनु भयो भने चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन चाहिँ भिडियो तपाईँले हेराउन चाहनुहुन्छ त, कसलाई प्रमोट गर्न चाहनुहुन्छ भिडियो चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ, कुनै एउटा चुज गर्न सक्नुहुन्छ यसरी। जसरी अब यो यसरी तपाईँलाई सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यहाँ एउटा खुलिरहेछ, यसरी भिडियो आउँछ। र तपाईँको अर्को चाहिँ यो जुन यो छ यतापट्टिको चाहिँ यसमा चाहिँ तपाईँले भिडियो जुन तपाईँलाई भिडियो हाल्ने बित्तिकै तपाईँले जुन भिडियो अपलोड गर्नुहुन्छ डेली त्यही भिडियो यहाँ तपाईँको आएर चाहिँ यहाँ बस्छ। र त्यसलाई तपाईँले मिल्दोजुल्दो चाहिँ तपाईँले यसरी यसमा चाहिँ तपाईँले मिल्दोजुल्दो तपाईँको जुन तपाईँले भन्नुहुन्छ, तपाईँले यो भिडियोलाई जुन भिडियोलाई तपाईँले प्रमोट गर्न चाहनुहुन्छ त्यसैको भिडियो यहाँ तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी गर्ने बित्तिकै यहाँ तपाईँको यहाँ भिडियो सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ओके गरेर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट पनि तपाईँको भिडियोहरू जस्तै प्लेलिस्टको भिडियोहरू, सब्सक्राइब बटन या च्यानल या लिङ्क, कुनै पनि भिडियोको लिङ्कहरू तपाईँले यहाँ लाउन सक्नुहुन्छ। यो भएको ठाउँमा कुनै पनि यसरी तपाईँले यहाँ इलिमेन्टमा गएर यसरी चाहिँ भिडियो, कुनै पनि भिडियो प्लेलिस्टको या सब्सक्राइब बटन या च्यानल या कुनै पनि च्यानल या लिङ्क कुनै पनि तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। र एड गरेर तपाईँले सही तरिकाले अनि यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईँको भिडियो चाहिँ कतिखेर यो लाउनुहुन्छ, कति मिनट सेकेन्डको लास्ट टाइम लाउनुहुन्छ कि कतिमा यहाँ यसरी तपाईँले सार्न सक्नुहुन्छ। यसलाई यसरी तपाईँले सार्न सक्नुहुन्छ, कति सेकेन्डमा लगाएर यसरी कहाँनिर लाउनुहुन्छ, कतिखेर तपाईँले बोल्नुहुन्छ त्यही अनुसार तपाईँले यहाँ ओके गरेर तपाईँले यहाँ यो सारेर यसरी तपाईँले सार्न सक्नुहुन्छ कुनै पनि। त्यसपछि गरिसकेपछि तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। यसमा सेभ गरिदिनुहोस् र सेभ गर्ने बित्तिकै यसरी तपाईँको यो सेभ हुन्छ, तपाईँको यसरी सेभ भइसक्छ। सेभ हुने बित्तिकै तपाईँको इन स्क्रिनमा यसरी लाग्छ। त्यसपछि तपाईँले अर्को I button पनि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि I button कसरी लाउने, यहाँ I button पनि ओके गर्न सक्नुहुन्छ। I button लाउनु, त्यसपछि यसरी सेम खुल्छ, यसरी सेम खुल्छ। तपाईँले त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। सेम यो भिडियो छ, प्लेलिस्ट छ, च्यानल छ, लिङ्क छ। तपाईँ कुनै पनि यसरी तपाईँ ओके गर्न सक्नुहुन्छ। कुनै भिडियोहरू तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। जस्तै सपोज तपाईँले यहाँ भिडियो देखाउनुहुन्छ, यो भिडियोको लागि ओके गरिदिनुहोस्। तपाईँ कुन भिडियो यसमा हेराउन चाहनुहुन्छ त? सपोज यहाँ बुस्टरवाला मैले गर्न चाहिरहेको छु, तपाईँले पनि बुस्टरवाला ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा यसरी यो प्ले स्टोरमा लागिसकेको छ, यो I button यसरी लागिसकेको छ। त्यसपछि तपाईँले यो कहाँ लाउनु छ सेकेन्ड यो पनि सक्नुहुन्छ। सेकेन्डहरू यहाँ सेकेन्डहरू कुनमा छ तपाईँको यो लाउन सक्नुहुन्छ, कति सेकेन्डमा लाउन सक्नुहुन्छ यसरी देखाउन सक्नुहुन्छ। यसरी लास्टमा यसरी कहाँ सक्नुहुन्छ, यसरी तपाईँले यसरी देखाउन सक्नुहुन्छ। यसरी तपाईँले सेकेन्ड अनुसार तपाईँ लास्टमा कहाँनिर चाहनुहुन्छ त्यही अनुसार तपाईँ लाउन सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ लगाइसक्यो तपाईँले। त्यसपछि कार्डहरू पनि हेर्न सक्नुहुन्छ, भिडियो, प्लेलिस्ट, च्यानल, लिङ्क, यसमा सेम तपाईँले कुनै पनि राख्न सक्नुहुन्छ, भिडियोहरूको यसरी राख्न सक्नुहुन्छ। सेम इन कार्ड जस्तै तपाईँ लाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ गरेर सबै कुरा लेखिसकेपछि तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस्। यहाँ सेभ गरेर तपाईँले सेभ गर्ने बित्तिकै तपाईँको यसरी कार्डहरू पनि यसरी सेभ गरिदिनुहोस् र सेभ गरेपछि तपाईँको यो I card पनि लाग्छ। यसरी नै तपाईँलाई सजिलो तरिकाले आफ्नो भिडियोहरूमा चाहिँ तपाईँले रोकेको भिडियोहरू नयाँ होस् या पुरानो होस्, कुनै पनि भिडियोलाई I button र इन स्क्रिन लगाएर तपाईँले आफ्नो भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले सबै भिडियोमा तपाईँले आफ्नो इन स्क्रिन र I card तपाईँले लगाएर तपाईँको भिडियोहरूलाई भ्युज बढाउन सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।